नमस्कार आदरणीय दर्शक महानुभावहरू, खास गरी देश तथा विदेशमा यतिखेर हामीलाई फेसबुक लाइभ र त्यसै गरी एसटिएस टेलिभिजनको यो पर्दा मार्फत कार्यक्रम विशेष कुराकानीको पर्खाइमा रहनुभएका आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक हार्दिक स्वागत एवं अभिवादन टक्र्याउन चाहन्छु। कार्यक्रम व्यवस्थापन नवराज तानुक र यतिखेर म 4 दिनदेखि कञ्चनपुरमा छु र यहाँ स्थलगत विशेष खुला बहस सँगै म यतिखेर जनताको बिचमा खास गरी दिलीप सिंह विष्टको पछिल्लो समय भाइरल भएको बडो यो पछिल्लो समयको विषयमा हामी कुराकानी गर्दैछौँ। यस विषयमा रहेर हामी यतिखेर निर्मला पन्तका जो दिवंगत 13 वर्षीय बालिकाको निर्ममतापूर्वक बलात्कारपछि हत्या गरियो उक्त विषयमा रहेर हामी कुराकानी गर्दैछौँ र झन्डै 70 दिन बितिसक्दा किन यो घटनाको विषय अझ झन्झन पेचिलो र जटिल बन्दै गएको छ। सरोकारवाला निकाय खास गरी सरकार अहिले पनि प्रतिवेदन सार्वजनिक गर्दैन र वास्तविक हत्यारालाई किन बाहिर ल्याइरहेको छैन। यावत विषयमा यतिखेर महिला अधिकारकर्मी सडकमा, त्यसै गरी विभिन्न क्षेत्रमा खास गरी यहाँका स्थानीय जनतामा अहिले पनि धेरै गुनासो देखिन्छ। यसै विषय सन्दर्भमा निर्मला पन्तका आमा बुवाले के वास्तवमै अब न्यायको महसुस गर्न पाउँदैनन्, उहाँहरूको मनमा के छ र 70 दिन बितिरहँदा यो भिडियो भाइरल भएपछि उहाँहरूको मनमा के छ, यावत विषयमा हामी कुराकानी गर्दैछौँ। हामीसँग दिवंगत 13 वर्षीय बालिका कञ्चनपुरकी निर्मला पन्तको हत्या प्रकरणको विषयमा कुराकानी गर्न हामीसँग यतिखेर कुराकानीका लागि हामीले निमन्त्रणा छोडेका उहाँ पुगिसक्नु भएको छ। उहाँलाई म कार्यक्रममा welcome गर्न चाहन्छु। निर्मलाका बुवा यज्ञराज पन्त र त्यसै गरी उहाँको ममतामयी आमा दुर्गा पन्त यतिखेर हामीसँग हुनुहुन्छ। उहाँहरू दुवैलाई नमस्ते, स्वागत छ। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
झन्डै यो घटना घटेको आज 70 दिन बितिसकेका छ, यहाँहरूलाई थाहा छ। 70 दिनको यो परिस्थिति हेर्दा यो घटना रहस्यमय बन्दै गएको छ। तपाईँहरूको मनमा के के कुराहरू खेलिरहेछन् यतिखेर? यहाँबाट सुरु गर्छु म, त्यसपछि अन्य विषयवस्तुलाई म सुरु गर्छु। यज्ञजी, के के कुरा खेलिरहेछन्? 70 दिन भयो, तपाईँहरू काठमाडौँ पुग्नुभयो, प्रधानमन्त्रीलाई भेट्नुभयो, कञ्चनपुरमा सडकमा आए जनता, गोली खाए, दिवंगत भए, शहीद बने, अहिले पनि घाइते छन् अर्जुन भण्डारा लगायतका धेरै व्यक्तिहरू तपाईँले देखिरहनु भएको छ। 70 दिन बित्दा समेत निर्मलाले न्याय पाएन। तपाईँहरूको मनमा के के कुरा खेलिरहेको छ यज्ञजी? म फर्स्ट अफ अल यहाँबाट सुरु गर्छु।
हजुरले धेरै राम्रो क्वेसन गर्नुभयो। अब यसमा के भन्छु भने म अब यसमा सरकारले गम्भीर भएर म कुनै कमी कमजोरी गर्दैन, यसमा कुनै त्रुटि गर्दैन, संवेदनशील भएर लागेका छौँ भनेर हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको थियो, हाम्रो सम्माननीय गृहमन्त्रीज्यूले पनि त्यही भन्नुभएको थियो र आइजिपी खनाल सर्वेन्द्र खनाल सरले पनि त्यही कुरा भन्नुभएको थियो। र अहिले भनेको पनि लगभग झन्डै एक महिना हुन आँट्यो होइन। त्यो हामी काठमाडौँ गयो, त्यहाँ उहाँहरूलाई भेट्यौँ, भेटेपछि हामीले न्यायको भिख माग्यौँ, हामीलाई न्याय दिनैपर्छ हजुरले भने वास्तविक न्याय पाउनुहुन्छ तपाईँ, तुरुन्तको तुरन्त अहिले केही दिनपछि न्याय पाउनुहुन्छ भनेर उहाँले धेरै आश्वासन दिनुभएको थियो। र अहिले झन्डै 70 दिनभन्दा बढी नाग्न आँट्यो होइन। अहिलेसम्म हामीले निर्मलाको न्याय पाएको छैन। निर्मलाले कि हामी नेपाली होइन कि किन हाम्रो नेपाल सरकारले हामीलाई यस्तो सौतेली व्यवहार किन गर्यो? अस्ति सम्माननीय प्रधानमन्त्रीज्यूले त्यहाँ बोल्नु भएको थियो एनटिभी टिभीबाट, अब मेयरको आँगनमा लास राखेको कुरा, अनि छानबिन समितिलाई काम गर्न नदिएको कुरा, अनि टिकापुरभन्दा बढी गर्छौँ, त्यो दुईवटा दिदीबहिनीहरूको चरित्र हत्या भयो, मानवाधिकार हनन भयो, यस्ता कुराहरू उहाँले धेरै जोडसोरका साथ भन्नुभएको थियो। र हामी के भन्छौँ भने अब उहाँले त्यो दुईजना मात्रै दिदीबहिनीलाई महिला हुन् भनेर सम्झ्यो, अनि हेमन्ती भट्ट बहिनी हाम्रो धेरै यातना खाएको छ प्रहरीबाट, अनि दिलीप सिंह विष्टलाई बिना प्रमाणका साथ उसलाई सार्वजनिक गरिएको छ, अनि त्यस्तै गरी गोब्रैयाका दीपक नेगी र कञ्चन कैलालीका एउटा घरती मगर उहाँलाई पनि सार्वजनिक गर्यो, एउटा चक्रदेव बडुलाई पनि त्यसको सिलसिलामा धेरै यातना दियो, 11 दिनसम्म थुनामा राखियो, कारबाही गरियो त्यसलाई धेरै। अनि उहाँले वास्तविक अपराधीलाई ढोकछाप गरेर त्यति व्यक्तिहरूलाई किन सार्वजनिक गर्यो, किन यातना दियो? यो नेपाल सरकारले किन अपराधीलाई अहिले संरक्षण गरेर लुकाएर बचाइरहेछ, त्यसलाई किन त्यस्तो गर्दैछ? र हाम्रा दर्जनौँ भाइहरू घाइते भइसकेका छन्, गोली लागिसकेका छ, गोली चलाएको छ, हाम्रो भाइ सन्नी खुनाले ज्यानै गुमाए, अनि अहिले अर्जुन भण्डारा भाइ पनि एकदम अचेत अवस्थामा छन्, एकदमै दुःखद घटना छ उहाँहरूको। अब कस्तो हुने हो, अहिलेसम्म होसमा आएका छैनन्, ठिक हुने हुन् कि हुने त्यो पनि पिर छ, अनि हाम्रो छोरीको पीडा त छँदैछ।
70 दिन बितिरहँदा एउटा आमाको मनमा के के कुरा खेल्दैछन्? एउटा हत्यारा पत्ता लाग्न सक्दैन, 70 दिनपछि एउटा भिडियो भाइरल हुन्छ, बयानहरू सुन्दा पक्कै मैले गरेको हुँ भन्ने जस्ता देखिन्छन्। त्यो भिडियो दिलीप सिंह विष्टको भिडियो, प्रहरीले लिएको भिडियो देखिन्छ। के के कुरा खेलिरहेछन् आमा यहाँको मनमा?
मलाई अब अहिलेसम्म 70 दिन बित्दा सुरुदेखि नै प्रमाणहरू पनि मेटिए र ती दिलीप विष्टलाई सार्वजनिक गर्दा सबै हामीहरूले भने जस्ता प्रमाणहरू पनि नदेखाएर नै हतार हतारमा बिहानै सार्वजनिक गरियो। हामीले त्यो एउटा त्यो दिलीप विष्टको प्रमाण पाएका छौँ र हजुरहरूलाई देखाउँछौँ भनेर भन्नुभएको थियो। त्यो भिडियो अहिले मात्रै 70 दिनपछि यो भिडियो भाइरल भएर हामीले देख्यौँ, सुन्यौँ र यो सही जस्तो यो कसरी भयो, के भयो। हामीले त जति बेला उनले किटानी दिनु भनेको थियो त्यति बेला नै भिडियो पहिला देखाउनुहोस् र यो पुरै प्रमाण हामीहरूले बुझेपछि मात्रै हामी दिन सक्छौँ या तपाईँहरू आफै गर्नुहोस् भनेर हामीले उति बेला नै भनेका थियौँ भने किन उहाँले त्यो दिलीप विष्ट नै थियो भने पनि होइन त हामीले उति बेला भन्न सकेका थिएन। तर त्यही हो भने पनि तुरन्त त्यो खल्टी च्यातेर ती अस्थायी साधनहरू त्यो नजुटाइ नहुने के थियो र त्यस्तो हामीले त्यो तुरन्तै गर त्यो प्रमाणहरू पुरा नभएर त्यस्तो गर भनेर हतार त हामीलाई भए चाहिएको थिएन। हामीलाई त साँचो दोषी मात्रै चाहिएको थियो भने उहाँहरू उही बेला उहाँहरूले हतार हतार नै सार्वजनिक गरियो। त्यसपछि ती खल्टी च्यातेको भनेर त्यहाँका महिलाहरूले पनि भने र त्यो एकदम त्यो निर्दोषी नै हो भन्ने महसुस भएको थियो अहिलेसम्म। अनि डिएनए चेक गर्दा पनि त्यसको डिएनए मिलेन भनेर त्यहाँ सरकारबाट नै हामीले पायौँ भने अहिले सबै कुरा ऊ निर्दोष हो भन्ने भइसकेपछि मात्रै यो सही हो भन्ने भाइरल यो कहाँबाट आयो र कसरी हो र यो चलखेल किन भइरहेको छ?
यो 2 दिनमा यति धेरै भाइरल भएको छ आमा, तपाईँलाई थाहा छ। यो भिडियो हेर्दा तपाईँले हेर्नुभयो, मलाई भन्नुभएको थियो अघि नै, तपाईँले हेर्नुभयो। भिडियो हेर्दा दिलीप सिंहले दिएको बयान अहिले आएर बाहिर भएको छ, जस्तो एसपी साहबको, त्यसपछि उहाँको छोराको र खास गरी नेपाली काङ्ग्रेसका एकजना नेता र मेयरका भतिज भनिएका व्यक्तिको छोरा भतिज हुनुहुन्छ उहाँ, यी तिनैजनाको डिएनए फेल अर्थात् डिएनए नेगेटिभ आएपछि यो भिडियो भाइरल भएको छ। 2 दिन यता यो भिडियो भाइरल भएको छ, त्यो भिडियो हेर्नुभयो, विश्वास लाग्छ कि लाग्दैन यहाँलाई? यो भिडियोमा बोलेका कुरा सुन्दा हेर्दा कस्तो लाग्छ आमा यहाँलाई?
मलाई अब विश्वास लाग्ने थियो, तर अब एकदम विश्वास टुट्दै गयो। यो हो भने पनि उहाँहरूले किन त्यो कति बेला डिएनए मिलेन भन्ने अनि मेयरहरूको पनि मिलेन भन्ने, फेरि त्यो सबै कुरा निर्दोष हो भनिसकेपछि उहाँहरूले आफै निर्दोष हो भनिसकेपछि पनि अझ भाइरल भएर देखाउनु पर्ने यो कुन चलखेल हो यो? यसबाट म अब पक्कै पनि यो
यज्ञजी, जस्तो आमाले भन्नुभयो होइन, तपाईँको श्रीमतीले पनि भन्नुभयो, अहिले बाहिर एउटा चर्चा के छ भने यो भिडियो भाइरल भएको छ, तपाईँलाई विश्वास छ कि छैन? यो भिडियोमा बोलेका कुरा र दिलीपजीले दिएको बयानमा कतिको विश्वास छ तपाईँलाई? खास गरी यो हो कि होइन कि? अङ्गुरजीले भन्नुभएको छ कि मैले नै लिएको हो, यो कसरी भाइरल भयो मलाई थाहा छैन, कसरी लिक भयो मलाई थाहा छैन। यहाँलाई के लाग्छ, यो प्रहरीले लिएको भिडियो हो या कसरी हो, के छ यो विषयमा?
हो सर, प्रहरीले लिएको अङ्गुरजी, डिएसपी अङ्गुरजीले लिएको भिडियो हो यो। त्यो भिडियो हेर्दाखेरि अहिले भाइरल गर्नुको मतलब अब जब तिनजनाकै डिएनए मिलेन, मेल खाएन, नेगेटिभ आयो र त्यसपछि मात्र यो भिडियो भाइरल हुनुको कारण के हो भने अब वास्तविक दोषीलाई सरकारले कुनै दिन पनि सार्वजनिक गर्नेवाला छैन, त्यसलाई लुकाइसकेको छ। त्यो एकदमै अत्याचार गरिरहेको छ सरकारले। त्यस्तो गरेर आज गरिब गुद्दा त्यही वर्की फर्की त्यही दिलीप सिंह विष्टलाई सार्वजनिक गरौँला अनि जनताहरूले सबैले पत्याउँछन् भनेर त्यो भिडियो हिजो अस्तिदेखि भाइरल गयो। किनकि उसलाई झलारीभन्दा उताको व्यक्तिले त चिन्दैन, मान्छेहरूले त अरू जिल्लाको मान्छेहरूले कुनैले चिन्दैन। दिलीप सिंह विष्ट मानसिक सन्तुलन गुमाएको व्यक्ति हुन् या होइनन्, त्यो उसले बोलेको हेर्दाखेरि त पत्याउँछन् मान्छे, मान्छे राम्रै छ, हट्टाकट्टा तगडा छ, यसले गरे हो भन्लान् भनेर त्यो भिडियो भाइरल गरेको प्रहरीबाट नै त्यो भिडियो भाइरल भएको छ। र फेरि आज जनताको आँखामा छारो हाल्ने काम भइरहेछ यहाँबाट सरकारबाट। र यस्तो भएको खण्डमा अझ दिलीपको या त डिएनए परीक्षण गरे बेला त्यो मिलिदिया भए हामी पनि विश्वास मान्थ्यौँ यसैले गरे हो भनेर। त्यो डिएनए पनि मिलाएको छैन।
तर ऊ दिलीपजीले दिएको बयान हेर्नुहोस् न, मैले पछाडि कानमा हालेको छु, कतिखेर हातमा समातेको छु, मैले यसो पारेर उहाँलाई चाहिँ बलात्कार गरेँ, त्यसपछि चाहिँ मैले हत्या गरेँ, मैले नै गरेँ हुँ, जामुनको रुख त्यहाँ केही अरू रुखहरू भनेर, सिमलको रुख भनेर उहाँले जुन बयान स्वीकारोक्ति बयान दिनुभएको छ, अर्थात् त्यो अपराध मैले नै गरेँ हुँ भन्ने जस्तो बयान दिनुभएको छ, उहाँले स्वीकार नै भयो होला।
त्यो कुरा के हो भने सर, दिलीप सिंह विष्टलाई 1 गते ऊ कारागार आउने जाने गर्थ्यो यही खैरबट्टी बाटो भएर। त्यहाँ आउने जाने क्रममा त्यो रेड क्रसको आसपासबाट त्यसलाई समातेको, उसको दाईको भनाइअनुसार होइन, त्यहाँबाट समातेर उसलाई 3 दिनसम्म राखेर त्यहाँ यातना, विभिन्न यातना दिएर त्यसलाई मैले हुँ भन्, स्वीकार गर भनेर त्यसलाई मैले भने त्यो गाँजा चरस रक्सी नसा गर्ने मान्छे हो, त्यो भएपछि खुसी हुने मान्छे, त्यो गराएर उसलाई नयाँ लुगा पनि किनिदिएको छ प्रहरीले। त्यसलाई एकजोड नयाँ लुगा पनि किनेर त्यसलाई त्यहाँ गोप्यमा राखेर तेरो लगाएको लुगा कहाँ कहाँ राखेको हुन्छ भनेर त्यसलाई सोधेर फेरि त्यसको घरमा गएर 3 गते नासपाती 4 किलो नासपाती किन्ने बहानाले अङ्गुरजी र हाम्रो यो गड्डा चौकीका दिगर्दे पन्तजी दुईजना जानुभएको छ। गएर उसको खल्ती च्यातेर मजाले च्यातेर खल्तीमा हालेर ल्याएपछि घटनास्थलमा राख्यो। अनि मलाई लगेर घटनास्थलमा खोज्या जस्तो बहाना गरेर एकछिन भेटियो। भेटिएपछि मैले मानेन, नमान्दाखेरि फेरि मलाई दबाब दियो धेरै। त्यहाँ 15-20 जना प्रहरी थियो, सबैले मलाई डाँटेको छ त्यहाँनिर, एकदमै दबाब दिएको छ कि हामी प्रहरीलाई विश्वास नगर्ने तैँले यताउता भनेर धेरै मेरो त सातै खाइदिएको थियो त्यो बेला। अनि त्यस्तो गर्यो। अनि त्यो गरे हुनाले त्यो उसलाई एकदम साह्रै यातना दिलीपलाई दिएर फकाए फुको गरेर यस्तो भन् भनेपछि मैले भने नि हजुरले त्यसलाई 10-20 रुपियाँ दिनु उसको घरमा गएर ल फलाना मान्छेलाई गाली गर्छ भनेपछि उसले गरिदिन्छ।
शारीरिक यातना पनि दिया होला। अब तपाईँहरू जस्तो महिला अधिकार कर्मीहरू काठमाडौँबाट देशैभरि देश विदेशमा यो विषय चर्चाको विषय पनि छ, यहाँलाई राम्रोसँग थाहा छ। अब खास गरी तपाईँ दुवैजना पनि काठमाडौँ पुग्नु भएको थियो, प्रधानमन्त्रीले आश्वासन पनि दिनुभयो पत्ता लाग्छ भनेर। अब तपाईँहरूको भनाइ के छ, खास गरी शङ्का गर्ने कसलाई?
हाम्रो
दुर्गाजी, तपाईँहरू कसलाई शङ्का गर्दै हुनुहुन्छ? अब अनुसन्धान कसरी गर्ने, किनभने भिडियो भाइरल भयो, अब अनुसन्धान गर्ने प्रमाणहरू पनि देखिँदैन होइन।
शङ्का गर्ने हजुर।
प्रहरीले डिएनए टेस्ट गर्दा पनि प्रहरीकै विभागमा गएर खास गरी महाराजगञ्जमा रहेको तपाईँलाई थाहा छ होइन, त्यो परीक्षण छ उहाँहरूको एउटा महाराजगञ्ज स्थित उहाँहरूको त्यो प्रहरीकै आफ्नै त्यो अब ल्याब टेस्ट गर्ने ठाउँ छ, टेस्ट ल्याब छ। अब शङ्का गर्ने ठाउँ तपाईँहरूको भनाइ या तपाईँहरूको चाहना अब के गरिदिँदा हुन्थ्यो, किनभने अनुसन्धान अब झन्झन पेचिलो बन्दै गएको छ, झन्झन जटिल बन्दै गएको छ, आशा गर्ने ठाउँ मरिसक्यो भन्नुभएको छ।
अब अनुसन्धान गर्दा सरकारले हामीले भनेको सुरुमा पनि यही हो, रोशनी र बबिता दुईटा दिदीबहिनीहरूलाई कोर्रा लगाएपछि उनीहरूलाई त्यस्तै मुखले सोधेपछि तिमीहरूले गरेका थियौ भनेर चोरी गरेका थियौ तपाईँले भनेर कसैलाई सोद्धाखेरि मैले गरेँ भन्दैनन् त्यो।
अदालतले त उहाँ भनौँ खास गरी सरकारी वकिल कार्यालयले
त्यसलाई मैले भने नि एउटा निर्दोष व्यक्तिलाई तल टाउको खुट्टा माथि गरेर कुट्न सकिन्छ भने जसले हाम्रो छोरीलाई घरमा बोलाएर लग्यो अनि घरमा त्यस्तो त्यस्तो गर्यो, यसले खोज्न जाने बेला तेरो छोरी पहिले गई होली, साइकल भोलिपल्ट साइकल भेटिन्छ, लास उतै भेटिन्छ, यस्ता यस्ता प्रमाण छन्। अम्बाको रुख काटिन्छ, कोठामा प्यान्ट गराइन्छ, त्यसपछि छोरीहरूलाई यहाँबाट निकालेपछि सुरक्षित ठाउँमा इन्डिया लगेर राखिन्छ। यो सरकारले यदि गर्नै खोजेको निष्पक्ष छानबिन भने त्यो दुईवटा दिदीबहिनीलाई यहाँ ल्याउनुपर्छ अनि ओपेरा होटलको सीसीटीभी क्यामेरा फुटेज निकाल्नुपर्छ, त्यसलाई दोस्रोचोटि त्यसलाई लगेर त्यो रिकभर गर्न सकिन्छ होइन। अनि बाटोको त्यो महेन्द्रनगर बजारको 7वटा सीसीटीभी क्यामेरा त्यही दिनको मात्रै खराब भएछ। त्यो 7वटै सीसीटीभी क्यामेरा खराब भयो, ओपेराको भयो। अनि एसपीको छोराले फेसबुकमा हालेको आफ्नो फोटो डिलिट गर्छ, फेरि 12-14 दिनसम्म फेसबुकै चलाउँदैन, त्यति फेसबुक अपडाउन लोड गर्ने मान्छेले 12-14 दिनपछि फेरि फेसबुक चलाउँछ भने त्यो हामीलाई त शङ्का उहाँ छ। ओपेरा होटलको डिएनए त मिलाउनु खोजेन नि त सर, उहाँ मेरो पठाउनु पर्ने ठाउँमा हजुरको पठाएको त मिल्दैन नि त, त्यहाँनिर हाम्रो आँखाको अगाडि त निकालेको छैन नि डिएनए।
तर डिएनए मिलेन नि त, अब कसरी शङ्का गर्ने?
फेरि पुलिसको ल्याबमा पठाएको छ, हामीले प्रहरीको विश्वास मान्नु त अब त मान्नै सक्दैनौँ हामी। अहिले हामीले मेरो औँठा छाप हजुरले सुन्नुभयो, गृहमन्त्रीज्यूले भन्नुभयो यज्ञराज पन्तको औँठाको छाप दायाँ बायाँ नक्कली लगाएको छ 11 गतेको मुचुल्कामा, जबकि म 12 गते इन्डियाबाट यहाँ दिउँसो घर यहाँ पुगेको छु भने 11 गते मेरो कसले लगाएको छ त्यो खोज्नु पऱ्यो, 2 दिनमा तपाईँले कारबाही गर्नु पऱ्यो, त्यो मान्छेलाई मैले लगाएको छैन भन्दाखेरि उहाँले एसपी साहबले अस्ति नै नै तपाईँले लगाउनु भयो, 12 गते नलगाए 13 गते लगाए होला, जरुर लगाए होला तपाईँले भने मैले भने सर लगाएको छैन भन्दाखेरि जिद्दी गर्छन् उनीहरू, तपाईँले लगायो भन्दैछन्। हिजो पनि घरमा गएर उहाँले नै लगायो भन्दै थियो भने मेरो परिवारलाई, जबकि त्यहाँ काठमाडौँमा गृहमन्त्रीले भनिसकेको छ यो औँठा छाप नक्कली छ, मेरो औँठा छाप त छैन त्यहाँ भने यस्ता यस्ता जिम्मेवार व्यक्तिले गैर जिम्मेवार काम कसरी गर्दैछ? मेरो छोरीको लुगा छैन अहिले, लुगा गायब गरिदिएको छ। वीरेन्द्र केसीले पनि लुगाको खोजी 4-5 दिनसम्म गरिरहेको छ यहाँ आएपछि।
उच्च स्तरीय छानबिन समितिले प्रतिवेदन बुझायो तर प्रतिवेदन बाहिर आएको छैन। दुर्गाजी, के अब के भन्नुहुन्छ खास गरी सरकारलाई तपाईँहरूको भनाइ के छ, किनभने यो सार्वजनिक गर्नु पर्थ्यो कि पर्थेन, अहिलेसम्म गरेको छैन यज्ञजी?
हजुर, यो प्रतिवेदनको कुरा छानबिन समितिले प्रतिवेदन बुझाउँदाखेरि चोरेर बुझाएको छ, पत्रकार सम्मेलन गरेका छन्, पत्रकारलाई भित्र जान दिएको छैन र भोलिपल्ट 24 घन्टाभित्र त्यो सार्वजनिक हुनुपर्ने ठाउँमा आज हप्ताौँ भइसक्यो, सार्वजनिक भइरहेको छैन। अब आज फेरि पेपरमा लेखेको छ एक हप्ताभित्र वास्तविक हत्यारालाई हामी सार्वजनिक गर्छौँ भनेर गृहमन्त्रीले हप्ता दिनको टाइम मागेको छ भने यो हामीलाई आँखामा छारो हाल्ने काम फेरि सरकारले किन गर्दैछ, किन हामीलाई यसरी लटपटाउन लाग्छ, किन हामीलाई न्याय दिन लागेको छैन, यो कुरामा विश्वास छैन हामीलाई। त्यो प्रतिवेदन मलाई लाग्छ प्रतिवेदन सार्वजनिक नभइकन मैले के अन्दाज लगाएको छु भने त्यो प्रतिवेदनमा सत्य तथ्य कुरा हुन्थ्यो भने त्यसरी चोरिएर बुझाउन पाइन्थेन होइन, उनले छर्लङ छर्लङ त्यसरी सार्वजनिक गर्नु पर्थ्यो, 24 घन्टाभित्रै गर्थ्यो।
सार्वजनिक गर्नु पर्थ्यो, गोप्य रूपमा पत्रकारलाई पनि छिर्न दिएन।
गोप्य रूपमा पत्रकारलाई छिर्न दिएको छैन गृहमन्त्रीको यहाँ।
भने हामी गएको दिन पनि पत्रकारलाई छिर्न दिएको छैन भने त्यो त्यसरी हामी चोरेर चोरी त गर्न लागेको छैन नि कसैको। वास्तविक हत्यारालाई त्यसरी सार्वजनिक गर्दाखेरिको प्रतिवेदन बुझाउँदाखेरि पत्रकारलाई त्यहाँभित्र नजान दिनुको मतलब त्यही दिन बुझिसकेको थिएँ मैले कि त्यसमा किटान नाम किटान अपराधी गरेको छैन, प्रमाण नष्ट गर्ने प्रहरीहरूको जानी जानी प्रमाण नष्ट गर्ने प्रहरीको नाम किटान भएको छ त्यो उसमा प्रतिवेदनमा। र त्यो गल्ती गर्ने प्रहरीलाई यसरी अब हामी कारबाही गर्छौँ, उसलाई बर्खास्त गर्छौँ, यो गर्नु पर्यो त्यो गर्नु पर्यो, त्यस्तो कुरा लेखिया होला त्यसमा, वास्तविक हत्यारा लेखिया छैन।
दुर्गाजी, अब तपाईँको भनाइ के छ? यो प्रतिवेदन अब झन्डै 70 दिन बित्न आँट्यो, अब के गरिदिँदा चाहिँ तपाईँहरूलाई न्याय हुन्छ जस्तो लाग्छ? किनभने बाहिर सुन्नमा आए अनुसार अब किन यो घटनालाई चाहिँ यति ढाक्सो भएको छ, सरकारले गर्यो कि प्रहरीले गर्यो भन्ने कुरा सबै छर्लङ्ग छ र हामी सबैलाई थाहा छ कति नाटकीय मञ्चनहरू भए, तपाईँलाई पनि लाग्छ होला, काठमाडौँ पुग्यो फर्किनुभयो। अब के गर्यो भने चाहिँ तपाईँको छोरीले न्याय पाउँछ जस्तो लाग्छ? के गर्नुपर्छ अब, कसरी अनुसन्धान गर्ने?
धेरै आशा मरिसक्यो, धेरै झुट नै झुट देखिन थाले। अब के गरिदिँदा भने हाम्रो शङ्का जहाँ थियो त्यहाँ पनि निर्दोष निस्कियो र अहिले यो भिडियो भाइरल भएको हुनाले एकदम यो झन् कसरी हो भनेर बुझ्न नसकिने अवस्था आयो। र फेरि पनि हामी उहाँहरूले चलखेल नै गरेको छ जस्तो लागेको छ, किनभने डिएनए मिलेन भनेको थियो पहिला र अहिले सार्वजनिक भयो। त्यही हुनाले ती रोशनी बम दिदीहरूलाई जनताहरूको सामने ल्याएर, किनभने उहाँहरूले ल्याउँदैमा जनताले कुट्न पिट्न पाइँदैन, तर यो बम दिदीहरू यी अधिकारकर्मीको बिचमा आउने बेलैमा सबैले पिट्नै पर्छ भन्ने होइन, तर सही तरिकाले सोध्नु र प्रहरी सहित र यी सबै अधिकारकर्मी सहित उहाँको बम दिदीबहिनीहरूसँग हामीले सोधेर तिनीहरूलाई आफैले अनुसन्धान गर्न दिनुपर्छ। अब
सरकारले सुनेर पनि नसुने 12 वर्ष लाग्छ भनिरहनु भएको छ प्रधानमन्त्रीज्यू, होइन? अन्य एउटा हेर्दा पनि आशा मरिसक्यो। अब के आन्दोलनै गरेर यसको फेरि उहाँहरूलाई दबाब दिने कि मनमा के छ? कसरी अब न्याय पाउनका लागि के के छन् तपाईँहरूसँग उपाय? अब
आन्दोलन गर्दा गर्दा यति 70 दिन बितिसक्यो। आन्दोलन नगर्ने भने होइन, सबैले साथ दिनुभएको छ हामीलाई, सबै मिडिया पत्रकार भाइहरू हजुरहरू सबै देशवासी सानादेखि ठुलासम्म दाजुभाइ दिदीबहिनीहरूले साथ दिएर हामीलाई आशा देखाएको थियो। तर अब झुटा नै झुटा देखिन थाल्यो, यो कसरी हो यो बुझ्न नसकिने भयो। त्यही हुनाले जुन माथि हाम्रो शङ्का थियो त्यहाँ पनि त्यो डिएनए सहित नमिलेको अवस्था आयो। डिएनए त बिष्टको पनि मिलेन। यही हुनाले फेरि पनि शङ्का हाम्रो त्यही छ र उहाँहरूले लुकाइराखेको छ भन्ने हाम्रो यो सोच छ। त्यही हुनाले उहाँहरूले आफू मात्रै अनुसन्धान गर्नु भएन कि अब 4-5वटा अधिकारकर्मी दाजुभाइ दिदीबहिनीहरूलाई पनि सामनेमै राखेर उहाँहरूलाई सोधपुछ गरी ती बम दिदीबहिनीहरूलाई सिधै जनताले पनि कुट्नु नहोस्, तर म आमाको तर्फबाट तर सोध्न चाहिँ राम्रोसित सोधपुछ गरेर दुइटैको सामनेमा अनुसन्धान गरेर यो के हो सही प्रमाण निकालिदिनु पर्यो।
यज्ञजी, अब सरकारले के गर्ने, प्रहरीले के गर्ने, उपाय के देख्नुहुन्छ यहाँले? अब न्याय पाउने उपाय तपाईँको मनमा केही छ त्यस्तो, यो गर्यो भने चाहिँ अब पनि सम्भावना छ है भनेर केही छ सरकारसँग आग्रह यहाँको, यसो गर्नुहोस् भनेर?
अब त्यो दिदीबहिनी बम दिदीबहिनीहरूलाई केरकार गर्नुपर्छ, उहाँलाई त्यसरी लुकाएर राख्ने होइन, यहाँ बोलाउनु पर्छ र यहाँ बोलाएर तिनीहरूलाई सबै कुरा थाहा छ, सबै प्रमाण थाहा छ। 12 मिनट पनि लाग्दैन, 12 वर्ष भन्नुभएको छ प्रधानमन्त्रीज्यूले, त्यो सत्य तथ्य छानबिन निष्पक्ष छानबिन गरेपछि 12 मिनट पनि लाग्दैन। र उहाँलाई अनि त्यो दिल्ली राज विश्व एसपी सर त्यहाँलाई सबै कुरा थाहा छ। उनले किन जानी जानी कसलाई बचाउनुको लागि प्रमाण नष्ट गरिरहेको छ त? त्यहाँनिर आफ्नो छोरालाई बचाउनु गरिरहेको छ या आफू बचाउनलाई गरिरहेको छ या आफ्नो कसलाई बचाउनु प्रमाण नष्ट गर्यो? त्यो कुरामा हामीलाई धेरै शङ्का लागेको छ। सरकारले त्यहीँदेखि अनुसन्धान गर्नुपर्छ। ती निलम्बित प्रहरीहरू जो छन् अहिले त्यहाँ निलम्बन परेका तिनीहरूलाई पनि थाहा छ घटना कसले गराया हो, अपराधी कहाँनिर छ, अपराधी को हो भन्ने कुरा उहाँलाई पनि थाहा छ र दुईवटा दिदीबहिनीलाई पनि थाहा छ। सरकारले यति हाम्रो आँखामा छारो हालेको छ, उनीहरूलाई बचाउनुको लागि हाम्रा भाइहरूको ज्यानै गएका छ, शहीद भएका छन् र अझ पनि तिनले गर्न नसकेपछि गृहमन्त्री प्रधानमन्त्री सबले राजीनामा दिनु पर्यो, हाम्रो हातबाट भएन भए हामी सक्दैनौँ भनेर त्यो उनले छोड्नै पर्छ। त्यहाँ हामीलाई न्याय नदिइकन सुक्क पाउनुहुन्न उहाँले।
देशभरि यसको आन्दोलनका भनौँ न एउटा लहरै चल्यो, देशभरि एउटा अहिले पनि सिम्पेथी छ भनौँ, खास गरी सहानुभूति तपाईँहरूप्रति छ। तपाईँको छोरी आज सबैको छोरी बनाएको छ, एउटा निर्मलाले न्याय पाएन भनेर सबै दुखी छन्। अन्त्यमा खास गरी जनतालाई के भन्नुहुन्छ? एउटा छोरी, गरिब घरको छोरी, तपाईँको छोरी मेरो बहिनी जस्तो एउटा छोरी गुमाउँदाको पीडा पक्कै पनि अहिलेसम्म पनि तपाईँहरूलाई दुःख लागिरहेको छ, मलाई पनि दुःख छ, धेरै जनतालाई दुःख छ।
अन्त्यमा जनताहरूले यो देशमा न्याय छैन, अब यसरी नै हो, निर्मलाले न्याय पाएन, निर्मलाको परिवारले न्याय पाएन, अब हामीले पनि न्याय पाउँदैन कि ढिलो चाँडो यस्ता घटनाहरू अहिले पछिल्लो समय देखिरहनु भएको छ, ती जनतालाई के भन्नुहुन्छ यतिखेर हाम्रो टेलिभिजन हेरिरहनु भएको तमाम जनतालाई?
म अब हाम्रो यो एसटीएस टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण देशवासी जो विदेशतिर जानुभएको छ नेपाली सबलाई के भन्न चाहन्छु भने अब हाम्रो छोरी बहिनीहरू जसरी मेरो छोरी निर्मला त अब फिर्ता भएर आउँदैन, अब उसको त बलात्कारपछि हत्या भयो, अब आउँदैन। र मेरो छोरी निर्मला जस्ता हजारौँ निर्मलाहरू अब यस्तो बलात्कारको शिकार नबनाउन्। एउटा 9 महिनाको
पेटबाट
बच्चीदेखि पेटबाट निस्के 9 महिना भएको छ, त्यहाँदेखि लिएर 80 वर्षको वृद्धसम्म बलात्कारको शिकार भइरहेछन् यो देशमा। अहिले हामीले देखिरहेछौँ, दिनका दिन घटना सुनिरहेछौँ, सबै ठाउँमा यो घटनाहरू अहिले एकदम ऊ भइरहेछ। अब यसमा सरकारले विशेष गम्भीर भएर म गर्दैछु भन्छ, जसरी हामीलाई त लागेन गम्भीर भएको, किनकि अस्ति भर्खर 70 वर्षको एउटा वृद्ध आमा बलात्कारको शिकार भइन्, 7 वर्षको बच्ची अस्ति पोखरामा त्यो भयो, 10 वर्षको बच्ची पोखरामा फेरि भयो। अनि अहिले यस्ता घटनाहरू हाम्रो यो कञ्चनपुरमा कति भइसक्यो, निर्मला पछि धेरै बलात्कारका घटनाहरू भइसकेका छन्। र यो अहिलेको सरकारले, यो असक्षम सरकार भन्छ म, असक्षम सरकारले म गर्दैछु एकदम संवेदनशील छु भन्छ, त त्यहाँनिर म भन्छु कि अहिलेसम्म यति घटना भइसकेको छ, त्यहाँनिर कसरी यो अपराधीलाई, यो बलात्कारीलाई कुन हिसाबको यातना दिनुपर्छ, कुन हिसाबको यसलाई कारवाही गर्नुपर्छ, त्यो पनि गरेका छैन। र त्यसलाई म त भन्छु आजीवन कारावासको सजाय हुनैपर्छ। अब त्यसको अब जसरी अहिले हाम्रो देशमा फाँसीको सजाय छैन होइन, अब वास्तविक फाँसीको सजाय भइदिया भए दिलीप सिंह विष्ट अहिले फाँसीमा चढिसकेका हुन्थ्यो, दीपक नेगी फाँसीमा चढिसकेका हुन्थ्यो, कैलालीको घरती मगर फाँसीमा चढेका हुन्थ्यो, चक्रदेवहरू फाँसीमा चढेका हुन्थ्यो। गरिबको छोराहरू मात्रै फाँसीमा चढ्छन् कि अब हाम्रो यो देशमा यस्तै नेताहरूले यही काम गरेपछि फाँसीको सजाय जनताले मागेपछि हाम्रो गरिबका गरिबका छानी छानी गरेर यस्ता गरिब व्यक्तिहरू फाँसीमा चढ्ने, ठुलाबाडाका छोराहरू जसरी अहिलेसम्म फँसेका छैन, निर्मलाको केसमा ठुलाबाडाका छोरा हुनाले यो केसलाई ढाकछोप गर्दैछ सरकारले, भिआइपीहरू छन् यसमा। र म जनतालाई के भन्न चाहन्छु भने अब जसरी साथीको कारणले गर्दा मेरो छोरी काल भयो, रोशनी बम नै मेरो छोरीको काल हो भन्छु म त। चाहे घटना उसले नगराए भए पनि, उसले घाँटी च्यापेर नमारे भए पनि काम उसैको हो, उसलाई सबै कुरा थाहा छ। साथीले गर्दा कसरी धोका पायो मेरो छोरी निर्मलाले। र अरू दिदी बहिनीहरू मेरो छोरीहरूलाई म के भन्छु भने देशका साथी भनेर एकदमै पुराको पुरै ऊ विश्वास गरेर उनीहरूले जहाँ भने त्यहाँ नजानु, अरे एक्लो दुक्लो यस्तो बाटोमा नहिँड्नु, राति साँझ अबेरसम्म बाहिर नघुम्नु होइन, आफ्नो ठाउँमा आफ्नो आमा बुवासँग बस्नु, अनि धेरै नजिक गरेर साथीहरू भनेर राति हिँडिदिने दिउँसो जाइदिने, यस्तो मेरो छोरीले जसो मिस्टेक गर्यो त्यस्तो नगर्नु, आफ्नो घरमा बसेर होमवर्क गर्नु।
घनिष्ठै नहुनु
म यही भन्न चाहन्छु कि अहिले नेपालमा धेरै यस्ता साथीहरूबाट बलात्कारका शिकार धेरै भएका छन्।
हो बलात्कार। दुर्गाजी, अन्त्यमा के भन्नुहुन्छ? तपाईँको छोरीको अब झन्डै 70 दिन हुन आँट्यो, अब आशा पनि मर्या छ भन्नुभयो, खैर अब एउटा न्याय पाउनुपर्छ भनेर हामी निरन्तर मिडिया मार्फत जनतालाई भनिरहेछौँ। ती जनतालाई के भन्नुहुन्छ? तपाईँको छोरीले न्याय पाउने कुरामा त अब उहाँहरूको पनि साथ छ, अब के गर्ने, अब यो समाज यतातिर गइरहेको छ, के भन्नुहुन्छ यहाँले ती सबै जनतालाई? अब
जनतालाई सबैले साथ दिनुभएछ आजसम्म। दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्ण देश विदेश गएकालाई म सबैलाई आफ्नो तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँले गर्नुभएछ। तर मेरो छोरीले यसरी बलात्कार भएर मर्नु पर्यो, साथीको घर गएर फर्किन पाएन उसले। र अब उसले भनेका अनुसार मात्रै ऊ घर गयो भनेर उसले भनेको छ, तर बाटोमै बीच बाटोदेखि यता आइन छोरी, के भयो त्यो उसले भनेका अनुसार मात्रै उसले गइसकेको हो भनेको छ। तर हामीले गएकी हो भन्ने कुरो केही प्रमाण पाएका छैनौँ। उसैको मुखबाट केही दुर्लभ केही नभन्नुपर्ने कुराहरू सुनेर त्यसमा धेरै प्रमाणहरू त्यहीँ पाएका छौँ। त्यही हुनाले मेरो छोरीको पीडा देखेर सबै आमा दिदीबहिनीहरूले यो मेरो पीडा बुझिदिएर, पीडा बुझ्नु नै सबभन्दा ठुलो हो र न्याय मागिरहेका छन्। र यो न्याय उहाँहरूले जसरी तडपिएर मागिरहनु भएको थियो र यो उहाँहरूको मागेको साथ अहिलेसम्म पनि थियो, तर अझ पनि हामीले आशा गरेका थियौँ।
सबै साथ चाहिन्छ।
र उहाँहरूको न्याय मागेर मेरो पीडा बुझेर उहाँहरूको मेरो छोरी त अब आउँदैन, फर्केर आउँदैन, तर अरू सबै आमाका छोरीहरू छन् र मेरो जस्तै कोख यो रित्तो नहुनु परोस् र सबै उहाँहरूको माग पुरा होस् र यो सरकारले चाँडोभन्दा चाँडो गरिदियोस्।
हामी पनि तपाईँको छोरीका लागि हामी बोलिरहेका छौँ र न्याय पाउनुपर्छ र निर्मलाका लागि हामी निरन्तर बोलिरहन्छौँ। तपाईँहरू दुवैजनालाई म समयका लागि धन्यवाद दिँदै खास गरी तपाईँको यो पीडामा म पनि भनौँ न एउटा सहानुभूति संवेदना व्यक्त गर्छु। Thank you so much यहाँहरू आउनुभयो।
धन्यवाद सर।
आदरणीय दर्शक महानुभावहरू, यहाँहरूले आजको यो विशेष अङ्क हेर्नुभयो। खास गरी हामीसँग झन्डै 70 दिन बित्दा निर्मला पन्तको वास्तविक हत्यारा बाहिर आउन सकेन। सरकारका प्रमुख 12 वर्ष लाग्छ भनिरहँदा कति गैरजिम्मेवारपूर्ण अभिव्यक्ति यो प्रस्तुत गरिरहँदा आम जनताले निराशा व्यक्त गरिरहनु भएको छ। र वास्तवमै प्रहरीको पछिल्लो समय बाहिर आएको एउटा भिडियो, दिलीप सिंह विष्टसँग लिएको भिडियो जसरी भाइरल भएको छ, यसले फेरि अनुसन्धान अन्तै मोड्ने प्रयास भएको हो कि भनेर यतिखेर जनताले शङ्का उपशङ्का गर्न थालेका छन्। वास्तवमै सरकारका निकायले सरकारको जुन किसिमको भूमिका यस्ता घटनामा हुनुपर्थ्यो त्यहाँ सरकार चुकेको देखिन्छ। खैर सरकार आफै इन्भल्भ नहुन सक्छ, तर सरकारका कैयौँ निकायको जुन किसिमको तदारुकताका साथ यो घटनालाई गम्भीरतापूर्वक लिनुपर्थ्यो त्यो नदेखिएको हामी भन्न सक्छौँ। तर यो घटनाको ढिलो चाँडो वास्तविकता बाहिर ल्याउन सम्बन्धित निकाय र खास गरी जनताको भूमिका सधैँ यसरी नै रहनुपर्छ भन्दै आजको यो विशेष कुराकानीको अङ्कमा हामीसँग हुनुहुन्थ्यो निर्मला पन्तका बुबा यज्ञराज पन्त र त्यसै गरी उहाँको ममतामयी आमा हामीसँग हुनुहुन्थ्यो दुर्गा पन्त। उहाँहरूसँगको यो विशेष अङ्क कुराकानीसँगै आजलाई म पनि बिदा माग्छु। हवस् त, नमस्कार।